छु। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका आदरणीय पास्टरज्यू अनि अगुवा, एल्डर, डिकन अनि आमा दिदीबहिनीहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
खुसी हुनुहुन्छ?
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी चाहिँ हरेक अवस्थामा, हरेक समयमा हामी चाहिँ खुसी हुनुपर्छ। आमेन।
आमेन।
पावलले प्रभुमा आनन्द गर, आनन्द गर, आनन्द गर भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि पावल चाहिँ एउटा झ्यालखानाबाट आनन्द गर्न सिकाउनु भएको छ। आमेन। अनि हामी हरेक परिस्थितिबाट आएका छौँ र हाम्रो जीवनमा दुःखहरू, कष्टहरू, समस्याहरू होला, होइन, पीडाहरू होला, तर प्रभुमा चाहिँ हामी आनन्द गर्नुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
अनि त्यस कारण हामी चाहिँ प्रभुको नजिकमा आएका छौँ अनि प्रभुको छोराछोरीहरू चाहिँ हरेक समय चाहिँ खुसी अनि एकदमै आनन्दमा चाहिँ रमाउनुपर्छ अनि प्रभुको सेवा गर्नुपर्छ। आमेन।
आमेन।
धन्यवाद छ यो अति नै महत्त्वपूर्ण समयको लागि। तपाईँहरूको बिचमा आज प्रभुको वचन लिएर आएको छु। अनि यो वचन तपाईँहरूको बिचमा लिएर आउन पाउँदा चाहिँ आफूलाई एकदमै खुसी लागेको छ, आनन्द लागेको छ अनि आफैलाई एकदमै आशिषको चाहिँ अनुभव गरिराखेको छु। धन्यवाद छ यो हजुरहरूले दिनुभएको लागि। अनि आज तपाईँहरूको बिचमा एफिसी 4:1 हामी 6 सम्म पाठ गर्नेछौँ अनि त्यसपछि हामी वचनमा जानेछौँ। एफिसी यदि सक्नुहुन्छ भने
कतिबाट?
4:1 6 सम्म पाठ गरिदिनु होला।
यसरी लेखिएको छ अनि शीर्षकमा लेखिएको छ, ख्रीष्टको शरीरमा एकता। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यका जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ।
हजुर।
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। आमेन।
आमेन। परमेश्वरको छोरालाई यस वचन पढाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज तपाईँहरूको बिचमा यस खण्डबाट एकताको विषयमा तपाईँहरूको बिचमा शीर्षक लिएर आएको छु, एकता। एकताको विषयमा आउनुहोस्, हामी यो वचनको लागि प्रार्थना गर्छौँ। हालेलुया। एकता चाहिँ विश्वभरि नै हामीलाई नभई नहुने चिज हो। यो पावलले एफिसीको मण्डलीलाई लेख्दै गर्दाखेरि एकताको विषयमा चाहिँ पावलको धेरै पत्रहरूमा चाहिँ एकताको विषयमा जोड दिएको छ। हामी हेर्न सक्छौँ पावल। अनि यो पावल हुनुभन्दा अगाडि, जीवन परिवर्तन हुनुभन्दा अगाडि पावलको नाम चाहिँ साउल थियो, हामी सबैलाई थाहा छ। जो साउल एक हिब्रू थिए, तर क्रिस्चियनहरूलाई चाहिँ एकदमै सताउने, परमेश्वरले परिवर्तन गर्नुभन्दा अगाडि चाहिँ क्रिस्चियनहरूलाई सताउने अनि जति पनि स्त्री पुरुषहरूलाई भेट्थे त्यो साउलले सबैलाई चाहिँ के गर्थ्यो, समातेर झ्यालखानामा लगेर थुन्ने गर्थ्यो। अनि त्यति मात्र होइन, उसले चाहिँ के गर्थ्यो भन्दाखेरि एउटा पुर्जी पनि पुजारी कहाँ गएर चाहिँ त्यो काटेर चाहिँ अनुमति लिन्थ्यो। अनि त्यसरी गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, जसले चाहिँ परमेश्वरको जनलाई सताउँछ त्यसले चाहिँ परमेश्वरलाई सताउँछ। हामी परमेश्वरलाई सताइराखेको थियो, परमेश्वरको जनहरूलाई चाहिँ दुःख दिइराखेको थियो त्यो साउलले। त्यो अवस्थामा एक दिन साउल दमस्कसबाट आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले अचम्म तरिकाले साउलको जीवनलाई परिवर्तन गरिदिएको छ। आमेन।
आमेन।
साउल त्यसरी क्रिस्चियनहरूलाई सताउने व्यक्ति थियो, तर परमेश्वरको आत्माले चाहिँ जुन व्यक्तिले क्रिस्चियनहरूलाई सताउँथ्यो त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टको वचन प्रचार गर्नमा नियुक्त गर्नुभयो। आमेन।
आमेन।
अनि यसरी यो पावल जब साउलबाट पावल भए, यो पावलले चाहिँ विभिन्न मण्डलीहरूलाई चाहिँ पत्र लेखेको कुरा हामी हेर्छौँ। अनि त्यसमध्येमा यो एफिसीको मण्डलीलाई चाहिँ उहाँले पत्र लेखिराख्नुहुन्छ। पावलले एफिसस चाहिँ यस्तो सहर थियो जुन चाहिँ रोमी साम्राज्यको एकदमै प्रसिद्ध सहर, जहाँ धेरै मान्छेहरू बस्थे त्यहाँ। त्यो चाहिँ एउटा राजनैतिक, धार्मिक र वाणिज्यको हिसाबले चाहिँ एकदम केन्द्र भएको थियो, एकदमै प्रसिद्ध सहर थियो। त्यसको कारणले गर्दा त्यहाँ चाहिँ धेरै मान्छेहरू आउँथ्यो, धेरै विभिन्न जातिको मानिसहरू आउँथ्यो। अनि पावलले चाहिँ तिनीहरूलाई के गरे, सुसमाचार सुनाए। अनि धेरै मान्छेहरूलाई सुसमाचार सुनाइसकेपछि त्यहाँ पावलले सुरुमा चाहिँ एउटा स्कुल जस्तै ठाउँमा प्रभुको वचन प्रचार गर्थे। पछि चाहिँ धेरै मान्छे भइसकेपछि मण्डलीको स्थापना गरेको छ। आमेन।
Amen.
धेरै विश्वासीहरू भएपछि त्यहाँ के गरेको छ, मण्डली स्थापना गरेको छ। त्यसपछि त्यहाँ धेरै मानिसले विश्वास गरे, धेरै मानिसलाई चाहिँ पावलले प्रभुमा ल्याएको कुरा हामी हेर्छौँ। अनि त्यहाँ विभिन्न सहरका मानिसहरूले चाहिँ प्रभुको सुसमाचार पाएको कुरा हेर्छौँ। अनि त्यति मात्र होइन, त्यो मानिसहरूले चाहिँ गएर अन्य सहरमा पनि प्रभुको बारेमा प्रचार गरेको छ। आमेन।
Amen.
अनि यो पुस्तकबाट हामी के हेर्छौँ भन्दाखेरि पावलले एफिसीको मण्डलीलाई मात्र होइन तर विश्वभरि रहेको मण्डलीहरूलाई चाहिँ यो पत्र लेखेको छ। आमेन। आज हामी साउदी अरेबियामा छौँ। यो साउदी अरेबियाको जेद्दा परमेश्वरको जीवित मण्डलीको लागि पनि यो वचन छ। हालेलुया। अनि एकताको विषयमा किन त पावलले यो जोड दिएको छ त? हरेक पुस्तकमा एफिसी, कलस्सी, कोरिन्थी पावलले लेखेको पुस्तकहरूमा चाहिँ एकताको विषयमा लेखिएको छ। किन भन्दाखेरि एकता चाहिँ हाम्रो विश्वासको महत्त्वपूर्ण भाग हो। आमेन।
Amen.
एकता चाहिँ हाम्रो विश्वासको महत्त्वपूर्ण भाग हो। अनि पिता, पुत्र र पवित्र आत्मा परमेश्वर आफै हुनुहुन्छ। त्रिएकतामा पनि एकता छ। हालेलुया।
Hallelujah.
अनि सृष्टिको सुरुदेखि नै जब परमेश्वरले सृष्टि गर्नुभयो, सुरुदेखि नै पुत्र येशू ख्रीष्ट र पिता चाहिँ सँगै हुनुहुन्छ। आमेन। हामीलाई उहाँले बनाउनु भन्दा अगाडि हामी उत्पत्ति 1:26 पदमा हेर्छौँ भने आओ हामी आफ्नै प्रतिरूपमा चाहिँ बनाऊ भन्नुभएको छ। आमेन। भनेपछि हामी भनेपछि त्यहाँ के भयो? एकता। दुईजना छ त्यहाँ, होइन? दुईजना भएर एकता भएर पिता परमेश्वर र पुत्र ख्रीष्ट येशू भएर तपाईँ र हामीलाई चाहिँ अस्तित्वमा ल्याउनु भएको छ परमेश्वरको महिमा गर्नको निम्ति। हालेलुया। हामीलाई चाहिँ परमेश्वरले उहाँको महिमाको गर्नको निम्ति एकतामा ल्याउनु भएको छ। जब आदम र हव्वा पापमा परे, त्यसपछि परमेश्वर पितासँगको सम्बन्ध चाहिँ छुट्टिएको कुरा हामी हेर्छौँ। परमेश्वरले जुन हामीलाई मिलापमा ल्याउनलाई उहाँले बनाउनु भयो, तर मानिसको आफ्नै कारणले गर्दा चाहिँ त्यो मिलापबाट छुट्टिएको छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो छुट्टिएको सम्बन्धलाई मेलमिलाप र एकतामा ल्याउनुको लागि क्रुसमा मर्नुभयो। आमेन। उहाँ चाहिँ तपाईँ र मलाई प्रभुमा मिलापमा ल्याउनुको निम्ति जुन चाहिँ आदम र हव्वाले हामीलाई उहाँबाट छुटाउनु भएको थियो, त्यो मिलापमा ल्याउनुको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो तपाईँ र मेरो निम्ति। अनि म चाहिँ आज एकदमै खुसी छु। परमेश्वरले चाहनुहुन्छ हामी हरेक विश्वासी दाजुभाइहरू चाहिँ एकतामा रहेको, उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। अनि म धेरै आशिषित छु। म नेपालमा हुँदाखेरि मलाई थाहा थिएन दाजुभाइमा यस्तो राम्रो एकता छ भनेर। अनि हाम्रो पास्टर बा भन्छु यहाँ चाहिँ, अनि उहाँले भन्नुहुन्थ्यो हाम्रो साउदीमा दाजुभाइहरू एकदम प्रभुमा आत्मीय भएर हामी यहाँ सेवाकार्य गरिराखेका छौँ। म चाहिँ नेपालमा देखेको छु यसरी आत्मीयता, एकमा एकता भएर यसरी सेवा गरेको चाहिँ मैले पहिलोचोटि साउदीमा अनुभव गर्न पाइरहेको छु।
Hallelujah.
मलाई थाहा थिएन, किनकि मैले त नेपालमा बाहिरको अनुभवै मलाई थाहा थिएन। अनि म नेपालमा सेवाकार्य गर्ने क्रममा दिदीबहिनीको हरेक महिनाको कार्यक्रम चाहिँ चलाउने गर्थेँ। त्यसमा चाहिँ दिदीबहिनीको उपस्थिति अनि हरेक कार्यक्रममा चाहिँ दाजुभाइलाई चाहिँ यसरी एकतामा भएर मैले कहिले पनि देखाएको थिएन। अनि यहाँ चाहिँ साउदीमा सबैजना काममा हुनुहुन्छ है, हरेक दिन काममा व्यस्त हुनुहुन्छ। एक दिन शुक्रबार तपाईँहरूले छुट्टी मिल्छ, त्यो दिन पनि ड्युटीबाट आउनुहुन्छ अनि नसुत्नुहुन्छ है। सबैजना दाजुभाइ आउनुहुन्छ आफ्नो आफ्नो काममा, कोही पुछा लाउनुहुन्छ, कोही तरकारी काट्नुहुन्छ, कोही खाना बनाउनुहुन्छ, कोही भाँडा मोल्नुहुन्छ। मलाई चाहिँ एकदमै त्यो तपाईँहरूको एकता देखेर चाहिँ एकदमै आफै आशिषित भएको छु। आमेन।
Hallelujah.
अनि यो देख्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो आशिषको कुरा, जुन कुरा मैले सुनेको थिएँ तर आफ्नै आँखाले तपाईँहरूको बिचमा दाजुभाइको एकता देखेर चाहिँ म एकदमै आशिषित छु अनि खुसी पनि छु। अनि हेर्छु हाम्रो पास्टर बालाई जहिले नि म हेर्छु है, उहाँ जहिले नै आफ्नो पहिला भेडाहरूलाई खुवाउनुहुन्छ, जहिले नै अन्तिममा खाएको देख्छु कि उहाँलाई अन्तिममा खानुहुन्छ। अनि मैले विचार गरिराखेको हुन्छु, कुनै बेला सायद उहाँलाई खाने पनि हुन्छ कि हुँदैन, हामीले विचार गरिराखेका हुन्छौँ कि हुँदैन त्यो है। कुनै बेला उहाँलाई सायद अन्तिममा खाँदाखेरि हुन्छ कि हुँदैन। सुत्ने बेलामा पनि अस्ति चाहिँ म बिहान एकदम आफैलाई नराम्रो लागेको थियो, बिहानै अस्तिको उहाँहरू जयदाई र रुबेनको चाहिँ सेल थियो, सबैजनालाई सुताउनु भयो, कपडा सबै यहाँ ल्याएको थियो। हाम्रो पास्टर बा त्यो डाइनिङ हलमा त्यो कुसनहरू राखेर सुतिराख्नु भएको रहेछ कि उहाँलाई सुत्ने पनि छैन। अनि एउटा असल गोठालो, एउटा परमेश्वरको असल जनले चाहिँ आफ्नो भेडाहरूको पहिला हेरचाह गर्छ। हामी अनि त्यो देखेर म आफै एकदमै अचम्मित छु। नेपालमा मैले गोठालाहरूलाई, पास्टर बाहरूलाई मैले त्यसरी देखेको छैन। प्राय आफू चाहिँ पहिला सुविधामा, आफू चाहिँ पहिला अगाडि होइन हुन्छ, तर यहाँ मैले त्यो देखिराखेको छु एउटा दाजुभाइमा एकता। अनि मैले यहाँ आएर चाहिँ एकदमै धेरै आशिष पाएको छु एकता देखेर, एकअर्कामा चाहिँ समर्पित। हामीले सबैजनालाई काम सकेर आएपछि एक दिनको छुट्टीमा त मजाले सुत्न मन लाग्छ होला होइन, यत्रो डसनामा सिरानी असल, अनि त्यसपछि ओढ्ने कुरा पनि त्यो ओढ्ने कुरा सिरानीहरू म हेर्छु है, कति दिन मैले ओढेको हुन्छ, कसलाई मन हुँदैन सफा ओछ्यानमा होइन, एकदम एकदम नरम ओछ्यानमा सुत्नु, तपाईँहरू यस्तोमा सुत्नुहुन्छ आएर, त्यो पनि हेरिराखेको छु। अनि त्यो सुत्दै गर्दाखेरि चाहिँ जिउँदो बलिको हामी उदाहरणलाई हेर्छौँ, जसले चाहिँ शरीरको सबै इच्छा र आकाङ्क्षालाई मारेर प्रभुको सेवामा चाहिँ समर्पण गर्छ, त्यो चाहिँ जिउँदो बलि हो। आमेन।
Hallelujah.
अनि यहाँ चाहिँ मैले जिउँदो बलिको रूपमा परमेश्वरको सेवामा चाहिँ आफैलाई समर्पित गरेको म दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ हेरिराखेको छु, देखिराखेको छु। अनि परमेश्वरको सेवकहरू चाहिँ यस्तो हुनुपर्छ। पावलले के भनेको छ? एकतामा रहेर एकअर्कालाई भलाइमा हेरेर है, एकले अर्कालाई प्रेम गरेर, ख्रिस्टको प्रेम बिना चाहिँ हामी एकतामा रहन सक्दैनौँ। ख्रिस्टको प्रेमले मात्र हामीलाई एकतामा राख्न सक्छ। आमेन। अनि यहाँ चाहिँ ख्रिस्टको एकता छ, ख्रिस्टको प्रेम छ। अनि एकअर्कामा चाहिँ हामी हेरिराखेका हुन्छौँ, एकले अर्कालाई सहयोग गरिराखेका हुन्छौँ। कसैले यो मेरो त्यो मेरो भन्ने काम यहाँ छैन। सबैजना मिलेर, पास्टर गुरुबाहरू सबैजना मिलेर चाहिँ कोही ठुलो कोही सानो चाहिँ यहाँ छुटेको छैन, किनकि ख्रिस्टमा चाहिँ हामी सबै एउटै हो। आमेन।
Amen.
ख्रिस्टमा चाहिँ एउटै हो। यहाँ चाहिँ समान देखिराखेको छु सबै कुरा। अनि परमेश्वरको प्रेमले चाहिँ तपाईँ र हामीलाई एकतामा राखेर हामीलाई एउटै बनाउनुहुन्छ। हालेलुया।
Amen.
अनि भजन सङ्ग्रह 133:1 लेखिएको छ, दाजुभाइहरू एकतामा रहनु कति भलो र मनोहर कुरा हुन्छ। हालेलुया।
Amen.
अनि त्यही कुरा चाहिँ यहाँ मैले भेटेको छु, दाजुभाइहरू एकदमै एकतामा रहनु कति भलो, असल, मनोहर। मनोहर भनेको मनै लोभ्याउने के, हेर्दैखेरि मानिसले, परमेश्वरले तपाईँ र हामीलाई चाहिँ मानिसहरूको अगाडि नुन र ज्योति बनाउनु भएको छ। हामी
Amen.
जहाँ एकता हुन्छ त्यहाँ चाहिँ ज्योति देख्छ मान्छेले, अनि नुनको स्वाद पाउँछ। नुनले चाहिँ के गर्छ? स्वाद दिने काम गर्छ। अनि बिग्रिन लागेको कुरालाई त्यसले सुरक्षित पनि राख्छ नुनले। यो मण्डलीमा चाहिँ नुनको स्वाद, दाजुभाइहरू एकतामा रहेको देख्दा एकदमै मानिसले हेर्दा पनि आहा कस्तो एकतामा रहेर चाहिँ परमेश्वरको सेवा गरेर मान्छेले हेर्दा पनि लोभै लाग्ने।
हामी श्रीमान श्रीमतीको जोडी मिलेको देख्यौँ भने आहा कति राम्रो थियो श्रीमान श्रीमतीको मिलेको जोडी भनेर होइन मान्छेहरूले लोभ्याउँछ नि। अनि दाजुभाइको एकता अनि यो सेवामा पनि म यस्तै देखिराखेको छु जीवित परमेश्वरको मण्डलीमा। हालेलुया।
Amen.
अनि हाम्रो सेवा चाहिँ सधैँ यसरी नै भइराखेको छ मण्डलीमा।
Hallelujah.
अनि त्यो भजन सङ्ग्रहको पुस्तकले भने जस्तै तपाईँ र मेरो जीवनमा परमेश्वरले एकता र मेलमिलापको यो सेवा चाहिँ दिइराख्नुपर्छ मण्डलीमा। अनि परमेश्वरको राज्य अनि परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ हामीलाई एकता चाहिँ एकदमै आवश्यकता पर्छ। आमेन।
आमेन।
हामी गाउँघरमा सायद यहाँ त मैले कमिला देखेको छैन, गाउँघरमा कमिलाहरूको हुन्छ है, त्यहाँ घरमा आउँछ क्या धेरै। एक सित्ता भात त्यो तल भुइँमा भयो भने त्यो भात लानको निम्ति, त्यो खाना लानको निम्ति कमिला पहिला एउटा आउँछ सायद, त्यसपछि उसले लान सक्दैन त्यो एक सित्ता भातलाई। त्यसपछि त्यो कमिलाले तिन बोलाएर ल्याउँछ अनि त्यो भातलाई के गर्छ, चारैतिर तपाईँहरू हेर्नुहोस् कुनै ठाउँमा कमिलाको उसलाई त्यो चारैतिरबाट एउटा सित्ता त्यो भातलाई चाहिँ सातै तिन मिलेर चाहिँ एक ठाउँमा लगेर तिनीहरूले आफ्नो खानाको लागि के गर्छ, जम्मा गर्छ अनि आफ्नो खाना चाहिँ पुरा गर्छ। जब कमिलालाई हामी हेर्छौँ भने उसले आफ्नो खानाको लागि, आफ्नो पेट भर्नको निम्ति, त्यो पुरा गर्नको निम्ति उसलाई तिनको आवश्यकता पर्छ भने हामी त परमेश्वरको सेवा गर्ने मान्छे। आमेन।
Hallelujah.
हामीलाई झन् एकताको एकदमै आवश्यक पर्छ।
Amen.
एकता बिना हामी केही पनि गर्न सक्दैनौँ। उत्पत्ति 11 को हामी 5 पद एकजनाले पाठ गरिदिनु होला, किनकि एकतामा चाहिँ सबै कुरा सम्भव छ। हालेलुया।
आमेन।
एकतामा चाहिँ सबै कुरा सम्भव छ। उत्पत्ति
मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। 11:5 होइन? मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो।
6 पनि पढिदिनु।
अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आमेन।
आमेन। हामीले उत्पत्ति 11को 5 र 6 पढेरै थाहा पाइसक्यौँ। एकतामा चाहिँ के छ? असम्भव भन्ने कुरा छैन। परमेश्वर आफैले भन्नुभएको छ, उहाँ आफै ओर्लेर हेरिराख्नु भएको छ। किनभने त्यो बेलामा मान्छेले चाहिँ आफैले घमण्ड गरेर मेरै नाम चलोस् होइन, आफ्नै प्रशंसा होस् भनेर त्यहाँ के गरेको राखेको छ, सहर बनाउन खोजिराखेको छ। अनि त्यो स्वर्गसम्म पुग्नलाई धरहरा, बाबेलको धरहरा बनाउन तिनीहरू कोसिस गर्दैछ। किनभने त्यो समयमा के थियो, एउटै भाषा थियो, एउटै बोली थियो। किनभने एउटै भाषा एउटै बोलीमा गर्दाखेरि त्यो सबैजनाले बुझ्छ, त्यो काम गर्नु पनि सहज हुन्छ। तर परमेश्वरले चाहिँ तिनीहरूको अहमता, घमण्ड, उनीहरूले के गरे, आफ्नै नाम राखौँ भनेको छ। उनीहरूले बनाइसकेपछि उनीहरूको नाम बस्ने भयो, परमेश्वरको त पछि भयो। तर परमेश्वरले त्यो चाहनु भएन। त्यो बनाउँदै गर्दाखेरि यहाँदेखि स्वर्गसम्म पुग्ने धरहरा बनाइसकेपछि सायद पछि भट्केर मान्छे कतिजना नाश पनि हुन सक्थ्यो। परमेश्वरले त्यो पनि हेर्नुभयो। अनि त्यसपछि यहाँ के भन्नुभएको छ, परमेश्वर आफै तल ओर्लेर हेर्नुभएको छ। हामीले वचनमा हेरेका छौँ। अनि उहाँले के गरिदिनु भयो, उहाँहरूको भाषालाई खलबलाइदिनु भयो। किनभने यदि एउटै भाषा एउटै बोली भयो भने यिनीहरूले गर्न लागेको काम चाहिँ असम्भव हुने छैन, यो चाहिँ पुरा हुनेछ भनेर परमेश्वरलाई थाहा थियो। त्यही भएर परमेश्वर आफै ओर्लिनु भएको छ अनि उहाँहरूको भाषा खलबलाइदिएको छ। त्यसपछि उनीहरूले गरेको योजना विफल भयो, उनीहरूले बनाउन सकेन, बनाएन, बनाउनै छोडे तिनीहरू। अनि एकतामा चाहिँ त्यो शक्ति छ। हामी एकतामा सबै सम्भव छ, परमेश्वर आफैले भन्नुभएको छ। त्यही भएर हामी परमेश्वरको सेवा गर्ने मान्छेलाई, हामी विश्वासी जनहरूलाई परमेश्वरले एकतामा रहेर चाहिँ एउटै मन भएर चाहिँ उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। हामी यूहन्ना 17:1 हेर्नेछौँ। यसरी लेखिएको छ, तपाईँहरू यस्तै गर्नुहोला, म पाठ गरिदिनेछु, सुनिदिनु होला। यूहन्ना 17:11 यसरी लेखिएको छ, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र आत्मा तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक आमेन। यहाँ येशू ख्रीष्टलाई पनि एकता मनपर्छ। येशू ख्रीष्ट क्रुसीकरणमा हुनुभन्दा अगाडि, उहाँ जानुभन्दा अगाडि हरेक विश्वासीहरूको निम्ति, मण्डलीको निम्ति प्रार्थना गरिराख्नु भएको छ, चेलाहरूको निम्ति प्रार्थना गरिराख्नु भएको छ। आमेन। यहाँ के भन्नुभएको छ येशू ख्रीष्टले भन्दाखेरि, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। को यिनीहरू भने? चेलाहरू। आज हामी को उहाँको? हामी पनि चेलाहरू। अनि हामीलाई पनि उहाँले भन्नुभएको छ यो वचन। अनि म चाहिँ तपाईँ कहाँ आइरहेछु, पवित्र आत्मा तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौँ। हालेलुया। जसरी येशू ख्रीष्टले प्रार्थना गरिराख्नु भएको छ आफ्नो पितासँग, आफ्नो चेलाहरूको लागि, अब म रहँदिनँ, येशू ख्रीष्टलाई थाहा छ अब उहाँ जाँदै हुनुहुन्छ पितासँग, अनि उहाँले प्रार्थना गरिराख्नु भएको छ आफ्नो चेलाको निम्ति। जसरी तपाईँ म हामी एक छौँ, पिता पुत्र र पवित्र आत्मा एक छौँ, यिनीहरू पनि एक हौँ। हालेलुया। येशूले प्रार्थना गरिराख्नु भएको छ पिता पुत्र र पवित्र आत्मा जसरी एक भएर हामीलाई उद्धारको मिसन सिद्ध्याउनु भयो, अनि तपाईँ र हामीलाई पनि उहाँको सुसमाचार सेवा गर्नलाई चाहिँ उहाँले एक हुन भनिराख्नु भएको छ। परमेश्वरको योजना के थियो? मिसन हामीलाई पापबाट उद्धार दिनु, उद्धार गर्नु होइन। अनि परमेश्वरले बनाउनु भएको मानिसले, सुरुको मानिसले पाप गर्यो, उहाँको योजना त्यहाँ पुरा भएन। तर उहाँले के गर्नुभयो? आफ्नो एकलौटे पुत्र, सुरुदेखि नै उहाँ एकतामा हुनुहुन्छ। यूहन्नाको एक अध्यायमा हामी हेऱ्यौँ भने एक पदमा हामी हेर्न सक्छौँ, सुरुदेखि नै, आदिदेखि नै चाहिँ येशू ख्रीष्ट उहाँहरू चाहिँ एकतामा भएर सुरु गर्नुभएको छ। अनि परमेश्वरको उद्देश्य भनेको मानिसलाई उहाँमा मिलापमा ल्याउनु, उद्धार गर्नु पापबाट। अनि जुन चाहिँ उहाँ परमेश्वर पिता, येशू ख्रीष्ट र पवित्र आत्मा, येशू परमेश्वर पिता नै पवित्र आत्मा एक भएर चाहिँ हामीले उद्धारको काम, मिसन चाहिँ पुरा गर्नुभएको छ। जसरी हामी एक भयौँ, जसरी एक भएर हामीले काम गऱ्यौँ, यो चेलाहरू हामीहरू पनि एक भएर उहाँको मिसन, उहाँको सेवा गर्नुपर्छ भनेर येशू ख्रीष्टले प्रार्थनामा चाहिँ मागिराख्नु भएको छ। किनकि येशू ख्रीष्टले पनि तपाईँ र हामी एकतामा रहेको चाहनुहुन्छ। अनि किनकि प्रभुको महिमा चाहिँ एक भएर गरेको उहाँ चाहनुहुन्छ। हामी रोमीको पुस्तक 5:15 5देखि 6सम्म हेर्नेछौँ। हामी एक भएर उहाँको सेवा गरेको चाहिँ उहाँ चाहनुहुन्छ।
पढिदिनु।
हजुर, पढिदिनुहोस् त।
रोमी 15:5 र 6 यसरी लेखिएको छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन् कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। आमेन।
आमेन। यहाँ रोमीको पुस्तकले पनि के भनेको छ भन्दाखेरि, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। हालेलुया।
आमेन।
हामी एकै मनको भएर एउटै स्वरले चाहिँ परमेश्वर पिताको महिमा गर्न सक भनेर हामीलाई एउटै मन भएर, एउटै चित्तको भएर, एउटै स्वरले हाम्रो परमेश्वर पिताको चाहिँ महिमा गरेको उहाँ चाहनुहुन्छ। हालेलुया।
आमेन।
तर हामी कति मण्डलीमा हेर्छौँ भने एकता, प्रेम भन्ने कुरा हराइराखेको छ। मैले यहाँ चाहिँ देखिराखेको छु, तर प्राय मण्डलीहरूमा एकता, प्रेम भन्ने छैन, विभाजन छ, फुट छ। प्रभुको सेवा गर्दै जाँदाखेरि मण्डलीहरूमा पनि विवादहरू भएको कुराहरू हेर्छौँ। उसले भन्छ उसले दिएको शिक्षा राम्रो, उसले भन्छ उसले कोही ट्रेनिङमा आफ्नै पास्टरले आफ्नै चेलाहरूलाई ट्रेनिङमा पठाएको हुन्छ, जब ट्रेनिङ लिएर आएको हुन्छ मण्डली छुट्न सुरु हुन्छ। अनि उहाँको शिक्षा चाहिँ जे होस् पास्टरभन्दा अझै बेस्ट होइन, आफैलाई अलि ठुलो, मैले त्यो नेपालमा देखेको कारणले भनिरहेको छु है। अनि त्यस्तो हुन्छ। तर यहाँ भन्नुभएको चाहिँ एकै मन भएर है, एउटै स्वरले चाहिँ प्रभुको महिमा गरेको उहाँ चाहन्छ। मण्डलीहरू चाहिँ विभाजन भएको कुरा कतिचोटि हामी मण्डलीमा विश्वासीहरू चाहिँ बढ्दै गयो तर फुट्दै गएको कुरा हामी हेर्न सक्छौँ त्यहाँ। किन भन्दाखेरि त्यहाँ चाहिँ ख्रीष्टको प्रेम नभएर, मन नमिलेको भएर, एक नभएर चाहिँ फुटेको कुरा हामी हेर्छौँ। तर प्रभु चाहनुहुन्छ हामी चाहिँ एउटै मन भएर प्रभुको सेवा गरेको उहाँ चाहनुहुन्छ।
Hallelujah.
आमेन। तर कतिचोटि हामी प्रभुको प्रेमलाई नबुझेको कारणले गर्दा चाहिँ छुटेको कुराहरू, विवादका कुराहरू आउने गर्छ। अनि प्रभुको सेवामा चाहिँ के हुन्छ भन्दाखेरि बाधाहरू आइपर्छ। प्रभुको राज्य बढ्दै जाने ठाउँमा चाहिँ घट्दै गएको हामी हेर्न सक्छौँ। मण्डलीहरू फुट र विभाजनको कारणले गर्दा, मन नमिलेको कारणले गर्दा, एकतामा नरहेको कारणले गर्दाखेरि चाहिँ। र परमेश्वर चाहनुहुन्छ हामी चाहिँ एक भएर उहाँको सेवा गरेको चाहिँ चाहनुहुन्छ। अनि फिलिपी 2:1-4 सम्म म पाठ गरिदिनेछु। फिलिपी 2:1-4 सम्म यहाँ यसरी लेखिएको छ, यदि ख्रीष्टमा कोही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, 2 तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्बन्धी साथ एउटै चित्तका भएर मेरो आनन्द गर। आमेन। मेरो आनन्द पुरा गर। एउटै प्रेम राखेर, एउटै मन, एउटै स्नेह, एउटै सहानुभूति राखेर चाहिँ के गर, मेरो आनन्द पुरा गर। हालेलुया।
Amen.
अनि उहाँको आनन्द चाहिँ पुरा गर्नलाई उहाँले चाहिँ भन्दै हुनुहुन्छ। तर कतिचोटि चाहिँ मण्डलीहरूमा प्रेम अनि स्नेहका कुराहरू अनि एउटाले अर्कोलाई चाहिँ क्षमा दिन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरले चाहनु भएको जस्तो सेवा चाहिँ भइराखेको हुँदैन। मण्डलीमा फुटहरू हुन सक्छ। अनि क्षमा र भलाइको कुराहरू कतिचोटि मण्डलीमा चाहिँ नभएको कारण मण्डलीमा चाहिँ एकता हुन सक्दैन। अनि प्रेम हराएको कारणले चाहिँ सेवामा चाहिँ बाधा आइराखेको हुन्छ। कतिचोटि हामी क्षमा दिन सक्दैनौँ। सेवामा वचन प्रचार गर्दै गर्दाखेरि यदि कोहीको जीवनमा ठ्याक्कै मिल्ने खालको वचन आयो भने यसले त मनलाई नै खोजेर भन्यो। वचन चाहिँ दुई धारे तरवार, म बोल्नेलाई पनि काट्छ, तपाईँले पनि काट्छ। तर कति ठाउँमा चाहिँ मैले आफै अनुभव गरेको भएर यसले मनलाई नै घोचेर भनेको अर्कोचोटि म सङ्गति आउँदिनँ, कसैको त मिल्दो जुल्दै हुने रहेछ। अनि यसले त मलाई भन्यो मसँग, यसले मलाई घुच्ची घुच्ची भन्छ, म सङ्गति जाँदिनँ भन्ने हुन्छ। हामी सङ्गति आउने भनेको मान्छेको लागि होइन नि, है, हामी परमेश्वरको निम्ति आउने हो।
Hallelujah.
हालेलुया।
Hallelujah. Amen.
तर कतिचोटि चाहिँ हामी आफ्नै कारणले बुझ्न नसकेको, परमेश्वरको प्रेमलाई बुझ्न नसकेको कारणले, ख्रीष्टको अनुग्रहले बुझ्न नसकेको कारणले चाहिँ मानिसको कारणले हामी सङ्गतिबाट चाहिँ अलग हुन्छौँ। चर्चै नआएपछि, अब मलाई भनेको भनिसकेपछि अनि कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीमा कहिलेकाहीँ बोल्दै गर्दाखेरि विश्वासीलाई आत्मिकतामा होइन बलियो बनाउने, डोर्याउने क्रममा, जागृतिमा ल्याउने क्रममा त्यो बेलामा चाहिँ अलिक कडा बोली पठाउँछ। मलाई भाइको याद आउँछ, मेरो वचन चाहिँ अलिक कडा अनि तितो भन्दै हुनुहुन्थ्यो नि अस्ति। वचन बोल्दाखेरि तितो र मिठो पनि हुन्छ, पिरो पनि हुन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ बोल्ने पनि गर्छ, कहिलेकाहीँ त्यसलाई त्यो तितो भएपछि मुखबाट फाल्ने पनि हुन्छ, जस्तै व्यवहारमै नराख्ने पनि हुन्छ होइन। अनि अनि म चाहिँ तितो वचन बोल्छु, कहिलेकाहीँ तितो पनि चाहिन्छ भन्नुहुन्छ उहाँले, अस्ति भन्दै हुनुहुन्थ्यो। त्यो पनि यो वचन तयार गर्दै गर्दा सबै मेरो दिमागमा जति पनि छ मलाई नै सबै आएको थियो। अनि कहिलेकाहीँ चाहिँ हामी तितोलाई पनि स्वीकार्नु पर्ने हुन्छ। आमेन, आमेन भन्नुभएको छ है। अनि तितोले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो मम्मी, मेरो सासु मम्मी, पास्टर बाको मम्मी, उहाँ चाहिँ पहिल्यैदेखि प्रेसरमा ब्लड प्रेसर हाई हुन्छ। जहिले जहिले उहाँलाई प्रेसर हाई हुन्छ, मलाई छिटो छिटो लु बुवाले त्यो करेला थिचेर ल्याउनु। अनि करेला त तितो हुन्छ नि होइन, तर यसले मलाई मेरो स्वास्थ्यलाई यसले राम्रो गर्छ भनेर हामी स्वीकार गरेर खायौँ भने त्यसले चाहिँ शरीरलाई चाहिँ ठिक ब्यालेन्समा ल्याउँछ। आमेन।
Hallelujah.
अनि तितो कुरा पनि कहिलेकाहीँ तपाईँले हामीले यो चाहिँ मेरो लागि हो भनेर हामीले स्वीकार गर्न सक्यौँ भने त्यो चाहिँ तपाईँ र मलाई आत्मिकमा बढ्नको निम्ति हुन्छ। आमेन।
Yes.
Amen.
Amen. Hallelujah.
त्यही भएर तितोलाई पनि हामीले स्वीकार्नु पर्ने हुन्छ,
Yes.
किनभने प्रेसरलाई ठिक गर्ने चाहिँ अचानक घरेलु उपाय चाहिँ करेला रहेछ भन्ने थाहा पाएँ। हो, कतिजनाले अब
Yes, right, right.
Pressure छ कि छैन होइन, खानु भएको छ कि छैन, तर मैले चाहिँ हरेकचोटि मम्मीलाई रातिको 12-1 बजे भयो नि उठेर त्यो करेला हरेक 24 घन्टा हाम्रो घरमा करेला हुन्छ, बिहानको खानामा करेला हुन्छ, बेलुकाको खानामा पनि करेला हुन्छ। करेलाले कति धेरै फाइदा गर्दो रहेछ भनेपछि मण्डलीमा अलि तितो बोल्ने मान्छे पनि हुनुपर्ने रहेछ।
Yes, yes.
आमेन। अनि एकचोटि मलाई नि होइन यो मम्मीले साँच्चीकै करेलाले ठिक गर्छ कि गर्दैन, अनि मलाई नि एकदम रिङहरू लागेको थियो। म चाहिँ प्रेसर लोको मान्छे हो, म चाहिँ जहिले नि प्रेसर लो हुन्छ, म हाँसी बस्छु, मलाई रिस पर्ने त्यति हुँदैन, कहिले काहीँ उठ्छ उहाँलाई थाहा छ, उठेपछि चाहिँ कन्ट्रोल हुँदैन। अनि मलाई एकदम टाउको भारी भएको थियो, अनि रिङ्गटा लागिराखेको थियो, मलाई यो के भयो होला भन्छु। अनि मेरो देवरानी बहिनीले भन्नु, होइन नि तपाईँलाई प्रेसर भयो होला भन्नु, यो पछाडिबाट यस्तो कपाल तानेर यस्तो तानिया जस्तो हुने थियो मलाई। अनि तपाईँलाई प्रेसर भए जस्तो छ नि, करेला खानुहोस्। त्यसपछि लु त करेला पिनेर ल्याइदिनु, करेलाको झोल यति आधी गिलास खाएँ। एकछिनपछि त साँच्चीकै टाउको दुख्नु रिङ्गटा लाग्न ठिक भएछ। भनेपछि तितोले काम गर्ने रहेछ होइन। अनि प्रभुको वचन पनि कतिचोटि हामी बोल्दै गर्दाखेरि मान्छेलाई ठिक बाटोमा डोर्याउनको निम्ति हाम्रो पास्टर एल्डरहरू होइन, प्रभुको सेवामा जति पनि हुनुहुन्छ उहाँहरूले तितो बोली बोल्दाखेरि चाहिँ मेरै निम्ति बोले, मलाई नै बोलेको, म चर्च आउँदिनँ भन्ने छोड्नु चाहिँ परमेश्वरको सङ्गतिबाट टाढा हुनु है। त्यही भएर हामीले त्यो चाहिँ सोच्नु हुँदैन। परमेश्वरको वचनले चाहिँ तपाईँले मलाई हृदयलाई काट्छ। त्यही भएर तितोलाई पनि हामीले स्वीकार्न सक्नुपर्छ। यदि हामीले हृदयदेखि स्वीकार्यौँ भने चाहिँ त्यसले हाम्रो शरीरमा चाहिँ काम गर्छ अनि आत्मामा चाहिँ तपाईँलाई हामीलाई बढ्नलाई चाहिँ सहायता गर्नुहुन्छ।
Amen.
हाम्रो भाइले पद कण्ठ गर्न दिनुहुन्छ, हाम्रै लागि हो त्यो, फेरि उपहार पनि आफैले उहाँले नै दिनुहुन्छ। अचम्म लाग्छ, किनकि मण्डलीमा शिक्षा दिने सिकाउने होइन, पवित्र आत्माको वरदानहरू दिनुभएको छ नि मण्डलीलाई सुसज्जित गर्नुको लागि है, मण्डलीलाई ख्रीष्टको शरीरमा एकतामा राख्नको निम्ति कोही पास्टर, एल्डर, डिकन होइन, प्रेरित, प्रचारक, अगमवक्ता, त्यसले चाहिँ के गर्छ, मण्डलीको एउटा पुरा शरीरलाई चाहिँ निर्माण गर्छ। हालेलुया।
Yes, amen.
अनि सिकाउने व्यक्तिहरू हामीले त्यसरी सिकाइराख्नु भएको छ भने कतिचोटि चाहिँ हामी मलाई नै भन्या भनेर हामीले चाहिँ हृदयमा लिन्छौँ। तर ख्रीष्टको प्रेममा रहेर हामी एकतामा एउटै मन भएर रह्यौँ भने चाहिँ हामी प्रभुको सेवामा चाहिँ एकतामा रहेर प्रभुले चाहनुभएको सेवा चाहिँ तपाईँ र हामी गर्न सक्छौँ, जुन चाहिँ परमेश्वरले तपाईँ र हामीबाट चाहिँ आशा गर्नुभएको छ। आमेन।
Amen.
त्यही भएर कहिलेकाहीँ हामी खराबीको सट्टा खराबी गर्छौँ। मण्डलीमा पनि एकता हुँदैन नि। कसैले नराम्रो भन्यो भने त्यसले मलाई त्यस्तो भन्यो, म पनि उसलाई त्यस्तै भन्छु, म उसलाई क्षमा गर्नै सक्दिनँ, म परमेश्वरै होइन। कहिलेकाहीँ मैले नै भन्ने गर्छु।
नराम्रो, म पनि त्यस्तै गर्छु। तर हामी येशू प्रभुलाई हेर्छौँ भने येशूले 12 जना चेलाहरूको गोडा धुनुभएको छ। त्यो धुनुभन्दा अगाडि येशू ख्रीष्टलाई थाहा थिएन उहाँको चेलाहरूले कसैले उहाँलाई पक्राइराख्नु भएको छ, होइन, पक्राउन कोसिस गरिराखेको छ एउटा स्कुलले। पत्रुसले उहाँलाई इन्कार गर्न खोजिराख्नु भएको छ, होइन, 3 चोटि इन्कार गरेको छ। सबै कुरा येशू ख्रीष्टलाई थाहा थियो, तरै पनि उहाँ 12 जना चेलाहरूको अगाडि नम्र हुनुभयो। आमेन।
Amen.
मण्डलीमा चाहिँ नम्रता हुन आवश्यक छ। हामी सबै यति मध्येमा एकजना न एकजनाको बिचमा उसलाई चाहिँ म क्षमा गर्नै सक्दिनँ भन्ने मनमा होला, तर सेवामा चाहिँ हामी सबैसँग एउटै व्यवहार नम्र हुन आवश्यक छ। जसरी यहाँ येशू ख्रीष्टले चाहिँ सबै चेलाहरूको चाहिँ गोडा धुनुभएको छ, एउटा इस्करियोतले उहाँलाई छुट्याउनु भएको छैन जसले चाहिँ पक्राइदिन खोजिरहेको। पत्रुसले जसले चाहिँ इन्कार गर्नु, अब भाले बाँच्नु भन्दा अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँको पनि गोडा धुनुभएको छ, नम्र हुनुभएको छ। अनि मण्डलीमा चाहिँ नम्रताको आत्मा चाहिँ तपाईँ र हामीसँग हुनुपर्छ। आमेन।
Amen.
पवित्र आत्माको 7वटा फलहरूमध्ये नम्रता पनि एउटा हो।
Yes.
यदि हामीमा यो 7वटा फलहरूमध्ये एउटा फल पनि चुक्यो भने हामी चाहिँ परमेश्वरको आत्मामा चाहिँ एउटा फलमा चुकेको हुन्छौँ। गलाती 5:22 र 23 मा छैन पवित्र आत्माको फलहरू।
Yes.
अनि हामीमा चाहिँ एउटा क्षमा, नम्रता पनि आत्मा हुनुपर्छ। अनि कतिचोटि हामी क्षमा दिन सक्दैनौँ। निर्दय नोकरको दृष्टान्त पढ्दै जाँदाखेरि त्यहाँबाट धेरै कुरा सिकिन्छ। त्यहाँ येशू प्रभुले आफ्नो भाइलाई, प्रभु मेरो भाइले 7 चोटि मेरो बारेमा पाप गरिसकेको छ, मैले त्यसलाई 7 चोटि क्षमा गर्नु भनेर येशू ख्रीष्ट कहाँ गइरहेको थियो। येशू ख्रीष्टले भन्नुभयो 7 चोटि मात्र होइन, 70 गुणा 7 पल्ट। आमेन।
Amen.
हाम्रो मण्डलीमा जति पनि गल्ती गर्छन्, जति पनि चित्त दुखाएको हुन्छ, होइन, बोली वचनले व्यवहारले चित्त दुखाए तापनि हामी सेवकहरूले चाहिँ एकले अर्कालाई जतिचोटि भए पनि हामीले क्षमा गर्न सक्नुपर्छ।
Hallelujah.
आमेन।
Amen.
अनि मात्र मण्डली एकतामा आउन सक्छ, अनि एक भएर प्रभुको सेवा गर्न सक्छ।
Amen.
त्यहाँ दृष्टान्तमा के भनेको छ, त्यो राजाको नोकर थियो।
Amen.
राजाको दृष्टान्तको विषयमा दिनुभएको छैन। 10,000 सुनको सिक्का चाहिँ के भएको थियो, उसले ऋण लिएको थियो। ऋण लिएपछि राजाले ऋण त्यो राजालाई चाहिँ त्यो नोकरले बुझाएको थिएन। अनि राजाले त्यो नोकरलाई गएर भन्छ, तिम्रो ऋण मलाई तिरे तिर, नत्र तिम्रो छोरा तिम्रो स्वास्नी कसरी हुन्छ, बेचेर हुन्छ कि के गरेर हुन्छ, होइन, सबै सम्पत्ति बेचेर चाहिँ मलाई ऋण तिर भनेर त्यो राजाले त्यो नोकरलाई भनिराखेको हुन्छ। अनि त्यो नोकरले के भन्छ, म तपाईँको ऋण तिरिदिनेछु, तर धैर्य गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, धैर्य गर्नुहोस्, पर्खनुहोस् भन्यो। अनि त्यो नोकरलाई चाहिँ त्यो राजाले के गरेको छ, माफी क्षमा दिएको छ, दया गरेको छ। किनभने त्यो राजाको अगाडि गएर उसले खुट्टा ढोकेको छ, समातेको छ, मलाई क्षमा गर्नु, दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। किनभने राजाले के भनेको छ, तिम्रो श्रीमती छोरा जे छ त्यो बेचेर मलाई ऋण चाहिँ तिर। किनभने उसको छोरा उसको श्रीमती भनेको त अघि पनि हामीले पास्टर डेभिडबाट हामीले के अरे वचन सुनेका थियौँ। परिवार चाहिँ हामीलाई कति महत्त्वपूर्ण छ। परमेश्वरले हामीलाई परिवारलाई एकसाथ रहनको निम्ति बनाउनु भयो। हामी छुट्टिनको लागि होइन। यहाँ चाहिँ छुट्याउन खोजिराखेको छ। अब तिम्रो बच्चा श्रीमती बेचेर भए पनि ले भनेपछि त अर्को ठाउँमा जाने भयो। अनि त्यसले चाहिँ दया गरेर त्यो साहुकोमा गएर खुट्टा ढोक्छ अनि दया गरेको छ। तर त्यही नोकर बाटोमा जाँदै गर्दा मत्ती 18 अध्यायमा तपाईँहरू गएर पढ्नुहुन्छ भने त्यही नोकरको अर्को नोकर, उसकै सँगै नोकरले उसँग 100 चाँदीको सिक्का चाहिँ के लिएको छ, ऋणी लिएको रहेछ। जाँदै गर्दाखेरि त्यसले त्यो नोकरलाई भेट्यो, ल मेरो ऋण तिर। अब उसको पालो, ऋण तिर नभए तिम्रो ऋण नटुरिन्जेल म चाहिँ तिमीलाई झ्यालखानामा हाल्छु भन्छ।
त्यो सबै कुरा त्यो राजाको अर्को नोकरहरूले हेरिराखेको थियो। किनभने ऊ भर्खर अर्को राजाले 10,000 सुनको सिक्काको ऋणीको मान्छेलाई दया गरेर क्षमा गरेर पठाइराखेको छ। उसको 100 सिक्काको ऋणीको त्यो नोकरलाई चाहिँ उसले क्षमा गर्न दया गर्न सकेको छैन। उसको खुट्टा पर्दा पनि उसलाई क्षमा गरेको छैन, लगेर उसले झेलखानामा चाहिँ राखेको कुरा हामी हेर्न सक्छौँ त्यो दृष्टान्तमा। अनि यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि हामी मण्डलीमा अरूले चाहिँ मलाई राम्रो गरेको होस्, मलाई क्षमा गरेको होस्, मेरो भलाइ सोचेको होस् भन्ने हामी चाहन्छौँ। आफै चाहिँ अरूको भलाइ गर्न सक्दैनौँ भने त्यो अवस्था के हुन्छ? क्षमा गर्ने छैन हामीलाई भन्ने वचनले प्रष्ट भनेको छ। यदि तिमीहरूले एकले अर्कालाई क्षमा गर्दैनौ भने म पनि तिमीहरूलाई क्षमा गर्दिनँ। मत्ती 18 अध्यायमा छ। अनि कतिचोटि हामी त्यस्तै हुन्छौँ। मत्ती 7:12 त्यही भनेको छ, अरूले तिमीहरूसँग जस्तो व्यवहार गरेको तिमीहरूले चाहन्छौ, तिमीहरू पनि त्यसै गर। यदि अरूले हामीसँग त नराम्रो व्यवहार गरेको हामी चाहँदैनौँ नि, होइन? मसँग भलाइ असल मलाई प्रेम गरेको होस् भन्ने हामी चाहन्छौँ, तर आफै चाहिँ त्यस्तै गर्छौँ भने हामी पनि त्यही हुनुपर्ने हुन्छ। परमेश्वरको वचनले त्यही भन्छ। येशू ख्रीष्टले यदि तिमी आफ्नो भाइलाई क्षमा गर्न सक्दैनौ भने तिमीलाई पनि त्यस्तै हुनेछ। त्यही भएर हामीले चाहिँ एक अर्कालाई चाहिँ क्षमा गर्नुपर्छ। यो दृष्टान्तबाट हामी के सिक्छौँ भन्दाखेरि हामी आफू भलाइ गर्न चाहन्छौँ, हामी क्षमा चाहन्छौँ भने होइन, हामीले पनि एक अर्कालाई चाहिँ क्षमा गर्नुपर्छ। अनि चाहिँ हाम्रो जीवनमा चाहिँ मण्डलीमा एकता आउँछ, अनि परिवारमा एकता आउँछ। परमेश्वरले मण्डलीमा परिवारमा सेवा चाहिँ एकता भएको चाहनुहुन्छ।
आमेन।
आमेन।
Amen.
अनि परिवारमा एकता, जब परिवारमा एकता भएन भने मण्डलीमा पनि एकता हुन सक्दैन। परिवारमै मेलमिलाप छैन भने हामी मण्डलीमा मेलमिलाप गरेर बस्न सक्दैनौँ। पहिलो कुरा चाहिँ परिवारमा पनि एकता हुनुपर्छ, श्रीमान श्रीमतीको बिच एकता हुनुपर्छ। हामी बाइबलमा हेर्छौँ भने प्रेरितको 18 अध्यायमा त्यहाँ एउटा एकदमै असल प्रिस्किला र अकिला र प्रिस्किलाको विषयमा परिवारको एकता। तिनीहरू चाहिँ श्रीमान श्रीमती चाहिँ एउटै पेसाका थिए। के गर्थे तिनीहरू? पाल बनाउने काम गर्थे होइन, पाल बनाउँथे। अनि पावलको सुसमाचारद्वारा तिनीहरू चाहिँ प्रभुमा चाहिँ गहिरिए अनि सेवा गरिराखे। श्रीमान श्रीमती जहाँ गए पनि एक भएर उनीहरू चाहिँ के गर्थे? सेवा गर्थे। उनीहरूको जीवनभरि चाहिँ श्रीमान श्रीमती एक भइकन चाहिँ ख्रीष्टको प्रचारमा चाहिँ तिनीहरूले जीवन बिताए। अनि हामी पनि परिवारमा कतिचोटि यदि श्रीमान श्रीमती नै मिल्न सकेको छ भने, छैन भने सेवामा चाहिँ के हुन्छ? बाधा आउँछ। परिवारमा हामी प्रभुको प्रेममा एकतामा हामी परिवारमा रहन सकेन भने मण्डलीमा हामी एकतामा रहन सक्दैनौँ। श्रीमान श्रीमतीले चाहिँ एकले अर्कालाई सहायता गरे। परमेश्वरले सुरुमा सृष्टि गर्नु हुँदाखेरि नै स्त्रीलाई चाहिँ उसको के हो, सहायताको निम्ति बनाएको छ होइन। अनि श्रीमान श्रीमती एक भइकन परिवारलाई चाहिँ प्रभुको वचनमा हुर्काउनुको निम्ति उहाँले चाहिँ बनाउनु भएको छ, एकतामा राख्नुको निम्ति। हाम्रो परिवारमा पनि, हाम्रो नानीहरूलाई पनि ख्रीष्टको एकतामा, ख्रीष्टको प्रेममा रहनलाई चाहिँ सिकाउनु भएको छ उहाँले। अनि हामी चाहिँ धेरै छौँ मण्डलीमा। अघि पनि हाम्रो सञ्चालक भाइले भन्दै हुनुहुन्थ्यो, अनेकतामा पनि एकता हुनुपर्छ।
Amen. Amen.
आमेन।
Amen.
यहाँ मैले यसरी बिहान आउनुहुन्छ इङ्ग्लिस सङ्गतिमा, उहाँहरू कहाँ आएको? नाइजेरिया कता कताबाट सायद होइन।
Nigeria, Ethiopia, Kenya.
मैले उहाँहरूसँग यहाँ आएर मात्र सङ्गति गर्ने मौका पाएँ। आमेन।
Amen.
किनकि ख्रीष्टमा चाहिँ एकता छ, एउटै मन छ।
Amen.
उहाँहरू जुन देशको भए पनि, जुन जाति भए पनि हामी चाहिँ यहाँ एउटै मन भएर सङ्गति गरिराखेका छौँ। हालेलुया।
Hallelujah.
अनि अनेकतामा पनि एकता चाहिँ हुनुपर्छ मण्डलीमा, सेवामा चाहिँ हामीले छुट्याउनु हुँदैन।
Amen.
म नेपालको एउटा घटना म तपाईँहरूलाई भन्न चाहन्छु।
हामी विश्वासी भइकन पनि ख्रीष्टलाई चिनेर पनि कतिचोटि चाहिँ नचिनेको जस्तो, कान भएर पनि नसुनेको जस्तो, आँखा भएर पनि नदेखेको जस्तो हुन्छ हाम्रो सेवा चाहिँ। अनि नेपालमा चाहिँ कति ठाउँमा विश्वासी भए पनि त्यो जातहरू छुट्याउँछ। अनि रियल साँचो घटना मण्डलीको म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँ पास्टर हुनुभन्दा अगाडि सायद सहायक सेवक हुनुहुन्थ्यो चर्चको, अनि बिकम हुनुहुन्थ्यो। मण्डलीमा प्रोग्राम राख्नुभएछ पास्टरजीले, अनि उहाँले खाना बनाउनु भएछ। खाना बनाउँदाखेरि चाहिँ अब विश्वासीहरू धेरै आयो होइन, अनि उहाँले खाना बनाएको भनेर पछिदेखि चाहिँ मण्डलीले उहाँलाई छुट्याइदियो। अनि छुट्याइसकेपछि उहाँहरूले नेपालमै नाम भन्दाखेरि फेरि अलि हुन्छ होइन, अहिले छुटेर सेवाकाई गर्दै हुन्छ। हामी ख्रीष्टलाई पाएर पनि जब हामी ख्रीष्टमा सबै एउटै छौँ, ख्रीष्टमा विश्वास गर्ने जति सबै हामी एउटै सन्तान हो भन्ने कुरा हामीलाई थाहा छ होइन, तरै पनि हामी कतिचोटि जातिको कारणले गर्दा चाहिँ हामी एक हुन सकिरहेका हुँदैनौँ, त्यो बुझिराखेका हुँदैनौँ। उहाँहरू छुट्नुभयो त्यो कार्यक्रमदेखि, उहाँले खाना बनाउनु भएदेखि चाहिँ छुटेको कुरा हामी हेर्छौँ। अनि हामी चाहिँ ख्रीष्टमा सबै एउटै हौँ। आमेन।
आमेन।
पल्टाउन सक्नुहुन्छ गलाती 3:28।
छ, न ग्रिक, न कमारा छ, न फोका, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन।
आमेन। यो वचनले के भनेको छ भन्दाखेरि परमेश्वरको सन्तान शीर्षक नै त्यतिको छ, न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फोका, न पुरुष, न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू एउटै हौ। आमेन।
आमेन।
Amen.
हामी यहाँ अलग अलग जातिहरू छौँ, हाम्रो भाषा पनि अलग छ, तर ख्रीष्टमा चाहिँ हामी एउटै छौँ। आमेन।
आमेन।
Amen.
यहाँ अर्को पनि भनेको छ, न त स्त्री न त पुरुष। सेवाको क्रममा कतिचोटि स्त्रीलाई चाहिँ छुट्याउने गर्छ। नेपालमा प्राय स्त्रीहरूलाई अगाडि पुलपिटमा गएर वचन दिने त्यति अलाउ छैन, दिँदैन। किनकि हब्बाले पाप गर्यो, यो स्त्री अगाडि गएपछि यसले पनि नराम्रो बोलेर मण्डलीलाई फुटाउँछ। मान्छेको यो धारणा छ, स्त्रीलाई दिँदैन। म धन्यवाद दिन चाहन्छु यहाँ, मलाई यो अवसर दिनुभएको। स्त्री परमेश्वरले आफ्नो उद्देश्य र योजना पुरा गर्नको निम्ति स्त्री पुरुष दुईटैलाई चुन्नुभएको छ। आमेन।
Amen.
दुईटैबाट परमेश्वरले आफ्नो काम चाहिँ पुरा गर्न चाहनुहुन्छ।
Amen.
हामीले बाइबलमा हेर्छौँ भने धेरै स्त्रीहरूको विषयमा दिएको छ। दबोराको विषयमा, दबोराले इजरायलीहरूलाई 40 वर्षसम्म शान्तिमा राखे। जब दबोरा खडा भयो होइन, सिसरा जस्तो मान्छेलाई चाहिँ परास्त गरेर इजरायललाई चाहिँ शान्तिमा 40 वर्षसम्म राखेको छ दबोराले, स्त्रीले। आमेन। हामी एस्तरलाई हेर्छौँ भने बाइबलमा दुईवटा मात्रै स्त्रीको विषयमा पुस्तकको नाम दिएको छैन, अरू स्त्रीहरू धेरै छन्, काम धेरै गरेका छ, तर बाइबलमा रुथ र एस्तर बाहेक अरू पुस्तक छैन स्त्रीको। एस्तरले आफ्नो जातिलाई बचाउनको निम्ति हामान जस्तो व्यक्तिसँग चाहिँ के गरेको छ? के गरेको छ? खडा भएको छ। एउटा स्त्रीले यहुदी जातिलाई चाहिँ हामानले के गर्न खोजेको थियो? सबैलाई नष्ट पार्न खोजिरहेको थियो, सबैलाई यहुदी जाति। तर एस्तरलाई चाहिँ परमेश्वरले ठिक समयमा चाहिँ बन्दोबस्त गरेर रानीको रूपमा चुन्नुभयो। आमेन। परमेश्वरले तपाईँ र हामीलाई, स्त्रीलाई पनि परमेश्वरको काम गर्नको निम्ति ठिक ठिक ठाउँमा ठिक समयमा चाहिँ परमेश्वरले चुन्नुहुन्छ।
Amen.
आमेन।
Amen.
हामी स्त्रीले पनि परमेश्वरको सेवा गर्न सक्छौँ। हामी एस्तरबाट हेर्छौँ, सारा जातिलाई बचाएको छ उसको बुद्धि, उसको ज्ञानले गर्दाखेरि, परमेश्वरसँगको सम्बन्धले गर्दाखेरि।
Amen.
जुन चाहिँ त्यो राजाकोमा जाने सम्भवै थिएन। कतिचोटि हामी आफ्नै समाजले नभ्याउँदाखेरि चाहिँ यदि हाम्रो समाजले हामी आफ्नै मनले केही गर्न सकेका छैनौँ भने हामी चाहिँ परमेश्वरको नजिक जान। त्यहाँ के गरेको छ एस्तर रानीले? 3 दिन 3 रातसम्म के गरेको छ? उपवास बसेको छ 3 दिनसम्म। परमेश्वरको अगुवाई मागेको छ, परमेश्वरको शक्ति मागेको छ उसले। त्यस्तोको पुस्तकमा परमेश्वर नाम चाहिँ लेखिएको छैन, तर परमेश्वरको बन्दोबस्त चाहिँ त्यहाँ छ। आमेन।
Amen.
सुरक्षा छ त्यहाँ आफ्नो जातिको निम्ति।
Amen.
अनि जब परमेश्वरको नजिक गयो एस्तर रानी, त्यसपछि म त्यो राजाको विरुद्धै भए पनि म जान्छु भनेर गएर राजालाई चाहिँ के गरेको छ? राजासँग चाहिँ कुरा गरेको छ, बिन्ती गरेको छ। त्यसपछि आफ्नो जातिलाई चाहिँ बचाउन सफल भएको छ। आमेन।
Amen.
यसरी न स्त्री न पुरुष कुनै पनि जाति चाहिँ ख्रिस्टमा छुट्याएको छैन। हामी चाहिँ सबै एउटै हौँ। आमेन।
Amen.
हामी सबैलाई एउटै उद्देश्यले परमेश्वरले बनाउनु भएको छ। आमेन।
Hallelujah.
आमेन।
Hallelujah.
एउटै उद्देश्यमा उहाँले बनाउनु भएको छ। हामी प्रत्येक एक एकजनालाई परमेश्वरले बिना योजना यहाँ पठाउनु भएको छैन।
Yes.
हामी सबैमा योजना छ। तर कतिचोटि चाहिँ नेपालमा धेरै जसो नेपालको कुरा आउँछ, किनभने अहिले विदेशमा छौँ नि त, विदेशमा भएको कारणले खालि नेपालको मात्र कुरा आउँछ। कतिचोटि हामी दिदीबहिनीहरू चाहिँ प्रभुको सेवामा अगाडि बढ्न सक्दैनौँ, किनभने दिदीबहिनी चाहिँ पुरुषभन्दा कमजोर सोच्छ आफैले। हुनु पनि हो, तपाईँहरूले पनि सोच्नुहुन्छ होला होइन, किनभने पुरुष शिर हो नि त, होइन? तर परमेश्वरले सेवा गर्नको निम्ति हामीलाई एउटै बनाउनु भएको छ। आमेन।
आमेन।
उहाँले आफ्नो उद्देश्य र योजना पुरा गर्नको निम्ति चाहे स्त्री होस्, जुनसुकै जातिलाई होस्, चाहे सानो होस्, चाहे पढे लेखेको होस्, चाहे नजानेको होस्, ख्रिस्टमा चाहिँ हामी एउटै हौँ।
Amen.
उहाँका एउटै शरीरका अङ्गहरू हौँ।
Amen.
हामी अगाडि आएर वचन बोल्न नसक्ला, प्रार्थना गर्न सक्छौँ, एकले अर्कालाई सिकाउन सक्छौँ।
Hallelujah. Amen.
आमेन।
Amen.
किनकि यहाँ पवित्र आत्माको वरदानहरू दिएको छ नि त, होइन? कोही शिक्षकले के गर्छ? बाइबललाई कसरी व्याख्या गर्ने, कसरी शीर्षक दिने, सही होइन शब्दहरू कसरी उ गर्ने भन्ने कुरा शिक्षकले सिकाउँछ। मण्डलीमा सबै वरदानहरू भएको व्यक्ति चाहिँ चाहिन्छ।
Yes.
आमेन।
Amen.
पास्टरहरूले कसरी, म फेरि उहाँकै कुरा आउँछ, आफ्नो भेडाहरूलाई कसरी सही बाटोमा हिँडाउने, कसरी डोर्याउने भन्ने कुरा चाहिँ सोचिराखेको हुन्छ, डोर्याइराखेको हुन्छ। अनि आफ्नो मण्डलीको भेडाहरूलाई चाहिँ सही तरिकाले वचन खाइराखेको चाहिँ छैन, होइन? त्यो हेर्ने काम चाहिँ पास्टरको गर्छ। प्रचारकले के गर्छ भन्दाखेरि प्रेरितले चाहिँ जो व्यक्ति उद्धार पाएको छैन सुसमाचार सुनाएर चाहिँ प्रभुमा ल्याउनुपर्छ। त्यो मण्डलीको एउटा भाग हो। एउटा शरीर पुरा हुनको निम्ति चाहिँ यो सबै वरदानहरू भएको व्यक्ति चाहिँ मण्डलीमा चाहिन्छ। आमेन।
Amen.
अनि अगमवक्ताहरू परमेश्वर पिताबाट आफूले देखेको दर्शनहरू हुन्छ नि, होइन? मैले आज यो देखेँ, त्यो चाहिँ परमेश्वर पिताबाट अगमवक्ताहरू पनि परमेश्वरले चाहिँ मण्डलीमा नियुक्त गर्नुभएको छ है। अनि मण्डलीमा यी सबै कुराहरू चाहिँ हामीलाई चाहिन्छ। अनि हामी चाहिँ एकअर्काका अङ्गहरू हौँ। कोही प्रभुको सेवा अगाडि बढिराखेको छ भने हामीले हौसला दिनुपर्छ, सहायता गर्नुपर्छ, सपोर्ट दिनुपर्छ। तर कति चाहिँ पछाडिबाट खुट्टा तान्ने हुन्छ। प्रभुको सेवामा अगाडि बढिराखेको छ भने यो मभन्दा अगाडिको पदमा पर्छ, अब म चाहिँ तल हुने भयो, खुट्टा तान्ने काम हुन्छ मण्डलीमा। त्यो चाहिँ ख्रिस्टको प्रेमलाई नबुझेर।
Yes.
फेरि अर्को उदाहरण भन्न चाहन्छु। गङ्गटा देख्नु भएको छ? धेरै गङ्गटा ल्याउनुहोस्, एउटा बाल्टिनमा राख्नुहोस्। त्यो गङ्गटा माथि चढिराखेको हुन्छ, अर्कोले चाहिँ तलबाट खुट्टा तानिराखेको हुन्छ, त्यसलाई पेटलाक्कै झार्नु। अनि मण्डलीमा कतिचोटि सेवाकाई त्यस्तै हुन्छ, खुट्टा तानिराखेको हुन्छ, आफू पनि झर्ने अरूलाई पनि झार्ने। हाम्रो सेवाकाई चाहिँ त्यस्तो हुनु हुँदैन। हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्नुपर्छ।
Hallelujah.
आमेन।
Amen. Amen.
एकले अर्कालाई सहायता गर्नुपर्छ,
Amen.
अनि मात्र मण्डली चाहिँ अगाडि बढ्न सक्छ।
Amen.
त्यो गङ्गटा जस्तो।
चढेकोलाई पनि खुट्टा तानेर अगाडि तल झार्ने होइन। प्रभुको सेवा चाहिँ बढ्नको लागि हो, घट्नको लागि होइन। आमेन।
आमेन।
त्यही भएर हामी हरेक सेवकहरूले चाहिँ एकले अर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ।
आमेन।
श्रीमानले श्रीमतीलाई सपोर्ट गर्नुपर्छ। सेवाकाईमा हिँड्दै जाँदाखेरि म उहाँको बारेमा भन्छु, सायद नाक फुल्न सक्छ।
आमेन।
म नेपालमा हुँदाखेरि म सेवाकाईको हिँड्ने क्रममा, जाने क्रममा म प्रायः उहाँलाई सोध्दिनँ, किनभने मलाई सेवाकाईमा हिँड्दै गर्दाखेरि उहाँले मलाई कहिल्यै रोक्नु। तर नेपालमा, फेरि नेपालमा मान्छेको सोचाइ के हुन्छ भन्दाखेरि श्रीमान नहुँदाखेरि सेवाकाईमा पनि असर पर्छ, किनभने हामी घरबाट अचानक निस्किन गाह्रो हुन्छ। सँगै भयो भने श्रीमान श्रीमती सँगै जाने, सँगै सेवाकाई गर्ने, आउने। तर नहुँदाखेरि चाहिँ सेवाकाईमा एकदम गाह्रो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ म यहाँ जानुला भनेपछि जाऊ भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ म नसोधिकन हिँड्ने गर्थेँ। तर सेवाकाईमा हिँड्दै गर्दाखेरि चाहिँ उहाँले मलाई कहीँ पनि रोक्नु भएन, तिमी जाऊ गर। अनि कतिचोटि चाहिँ हामी श्रीमान धेरै जसो हुनुहुन्छ श्रीमानहरू, त्यही भएर म के भन्न चाहन्छु भने हामी श्रीमतीहरू सेवाकाईमा अगाडि बढ्दैछ भने हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। आमेन।
आमेन।
कतिचोटि चाहिँ तिम्रो घरमा लुगा धुनु छ, धेरै काम हुन्छ नि त, होइन? यो छ नजाऊ, तिमी गयो भने घरको काम कसले गर्छ? श्रीमती अगाडि बढ्दै जाँदाखेरि श्रीमानले सपोर्ट गरेन भने कहिले अगाडि बढ्न सक्दैन। अनि श्रीमतीले श्रीमानलाई कसरी सपोर्ट गर्ने सेवामा, जब हामी जानै दिँदैनौँ भने सङ्गतिमा जान दिँदैन, घरको काम तिमी सम्हालेर बस, तिमी घरकै लागि कामैको लागि तिमी बनेको हो। तर परमेश्वरको वचनले के भन्छ? मत्ती 6:33, पहिला चाहिँ परमेश्वरको राज्य खोजेर। आमेन।
आमेन।
सबैले हामीले यही कुरालाई हाम्रो दिमागमा राखेर हामी श्रीमती म सङ्गतिमा जाँदैछु भने ल जाऊ, घरको काम आएर गर, पछि गर हुन्छ भन्ने सल्लाह चाहिँ दिन सक्नुपर्छ हामी श्रीमान। आमेन।
Amen.
अनि हौसला मिल्छ, ए नजाऊ तिमी घरमा काम गरेर बस भन्दाखेरि त मर्नुपर्छ हो। ल्याउनुको कारण त्यो, किनभने उहाँहरू चाहिँ सँगै सेवा गर्थे। आमेन।
Hallelujah. Amen.
सँगसँगै सेवा गर्थे। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। यदि हामी श्रीमान चाहिँ कुबाटोतिर हिँडेको छ, श्रीमती चाहिँ असल बाटोमा होइन हिँडिराखेको छ भने श्रीमानलाई सही बाटोमा ल्याउने काम चाहिँ श्रीमतीको हो। आमेन।
Amen.
जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशामा तिमीहरूको बोलावटसँग गाभिएको छ। आमेन।
Amen.
कुन बोलावटसँग गाभिएको छ त? यशायाह 43:7 पदले भन्दछ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति आफ्नै हातले बनाएर। आमेन।
Amen.
भनेपछि हामीलाई कुन बोलावटमा बोलाउनु भएको छ भन्दाखेरि उहाँको महिमाको लागि।
Amen.
आमेन।
Amen.
उहाँको महिमा गर्नको निम्ति तपाईँ र मलाई आफ्नै हातले बनाउनु भएको छ। त्यसको लागि हामी के गर्नु पर्यो? एकतामा रहनु पर्यो, एउटै मन भएर सेवा गर्नु पर्यो, एकले अर्कालाई उत्साह दिनु पर्यो, एकले अर्कालाई हौसला दिनु पर्यो, होइन?
Amen.
हाम्रो जिम्मेवारी चाहिँ परमेश्वरको महिमा गर्न, परमेश्वरको सुसमाचार प्रचार गर्न। मत्ती 28:19-20 हेर्नुहुन्छ भने सारा संसारमा गएर चाहिँ सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु। आज साउदीमा हुनुहुन्छ, कतिजनालाई यहाँको मान्छेहरूलाई सायद बप्तिस्मा दिनुभएको छ, होइन? चेला बनाएर प्रभुमा हुर्काउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई त्यसको निम्ति बोलाउनु भएको। हामी त्यसको लागि चाहिँ तपाईँ र हामीमा चाहिँ एकता हुन्छ। जहाँ एकता हुन्छ त्यहाँ बल हुन्छ, जहाँ बल हुन्छ त्यहाँ विजय हुन्छ।
Amen.
आमेन।
Amen.